एकल बहुमत नेकपा एमालेका लागि सम्भव छ। मिसन 84 को उद्देश्य लिएका छौँ, एकल बहुमत ल्याउने उद्देश्य लिएका छौँ। यो असम्भव छैन, यो बिल्कुलै सम्भव उद्देश्य हो। कसैलाई पनि बहुमत ल्याउन नदिने नसक्ने खालको भरसक त्यस्तो प्रणाली हामी कहाँ छ। तर हामीले धेरै भोट र धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने खालको परिपाटीमा पनि बहुमत ल्याउन सम्भव छ, ल्याउन सकिन्छ। समानुपातिक प्रणाली साधारणतया हङ पार्लियामेन्टको प्रणाली हो। साधारणतया यसले कसैको बहुमत आउँदैन साधारणतया। तर हामी साधारणतयामा मात्रै होइन, प्रणाली यो हामीले चुनिसकेका छौँ। अहिले यो प्रणाली नै कायम रह, यसै प्रणालीभित्र हामीले बहुमत ल्याउनु पर्नेछ। यो कष्टसाध्य छ, चुनौतीपूर्ण छ, तर पनि यो काम नेकपा एमालेका लागि सम्भव छ। त्यसकारण हामीले मिसन 84 एमालेको एकल बहुमत ल्याउने गरीको तयारी यसमा हामी जुटिरहेका छौँ। हामीले नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई एकल बहुमत सहितको निर्णयात्मक शक्तिका रूपमा देशलाई अगाडि बढाउने, सुशासन र विकासको बाटोमा अगाडि बढाउने सन्दर्भमा जुनसुकै निर्णय गरेर अगाडि बढ्न सक्ने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा मात्रै होइन, त्यसको सही ढङ्गले प्रयोग र उपयोग गर्न सक्ने, आफ्ना आन्तरिक नीतिहरूमा, विकासका बाटाहरूमा निर्वाध अगाडि बढ्न सक्ने, कुनै पनि आधुनिक वैज्ञानिक आवश्यक नीतिहरू तर्जुमा गर्न र ती नीति अन्तर्गतका व्यवहारहरू अपनाउन सक्ने गरीको निर्णायक शक्तिको रूपमा एमालेलाई विकास गर्ने त्यो सङ्कल्प लिएका